कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अकारण करुणा वरुणालय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्री कृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन यो स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन भगवान श्रीकृष्णका अक्षर विग्रह भागवतको अक्षरश पाठ हेर्ने गरेका छौँ। त्यही क्रममा हामीले द्वितीय स्कन्धको तृतीय अध्यायलाई प्राप्त गरेका छौँ। पूर्व दिनमा हामीहरूले भागवत द्वितीय स्कन्ध तृतीय अध्यायका 15वटा श्लोकहरूलाई सरसर्ती अक्षरशः हेरिसकेका छौँ। पूर्व प्रसंगमा काम्य भक्ति गर्नेवाला भक्तहरूले, सकाम भक्ति गर्ने भक्तहरूले कुन कुन देवताको उपासना गर्ने, ककसको उपासना गर्दा के के पाइन्छ, यस्ता खालका कुरा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। त्यसमा अन्तिममा जसले केही कामना पनि राख्दैन, अकाम अथवा सर्वकामो वा सबै प्रकारका कामनाहरू पूर्ण हुन् भन्ने सम्झन्छ भने त्यो व्यक्तिले चाहिँ भगवान श्रीकृष्णको उपासना गरोस् भनेर राजा परीक्षितलाई शुकदेवजी महाराजले बताउनुभयो। त्यस्तै गरेर मोक्षको कामना गर्ने व्यक्तिले पनि भगवान श्रीकृष्णकै उपासना गरोस्। अकाम सर्वकामो वा मोक्ष काम उदारदे तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम, परम पुरुष परमात्मा भगवान श्रीकृष्णको उपासना गरोस् भनेर यसरी सम्झाउनुभयो। अनि अगाडि भन्नुहुन्छ शौनकजी महाराजहरूले पुनः जो काम्य भक्ति गर्ने, सकाम भक्ति गर्ने भक्तहरूले यिनै भगवानहरूको उपासना त गर्ने। अगाडि राजा परीक्षितले शुकदेवजी महाराजलाई पुनः कस्तो प्रश्न गर्नुभयो त्यो बताउनुभयो, कस्ता कुराहरू गर्नुभयो त्यो कुरा बताउनुहोस् भनेर यहाँ सोध्दै हुनुहुन्छ। आउनुहोस् अब 16 श्लोकबाट अगाडि शौनकादि ऋषिहरूले सुतजी महाराजलाई राजा परीक्षितलाई शुकदेवजीले सुनाउनु भएका कस्ता प्रसंगहरू सोध्नुहुन्छ। वैयासकीश्च भगवान वासुदेव परायणः उरुगाय गुणोदारा सतां स्युर्हि समागमे। भगवान वैयासकी च, हे सुतजी महाराज, वेद व्यास नन्दन शुकदेवजी महाराज पनि के हुनुहुन्छ भन्दा वासुदेव परायण, भगवान वासुदेवका अनन्य भक्त, अत्यन्त ठूला भक्त हुनुहुन्छ। अब त्यहाँ शुकदेवजी महाराजको उपस्थिति छ भनिसकेपछि धेरै सन्तजनहरूको उपस्थिति छ। त्यसकारण सताम समागमे, सज्जनहरूको समागममा अथवा धेरै सज्जनहरू भेला भएका ठाउँमा पक्कै पनि उरुगाय गुणोदाराः, उरुगायस्य कृष्णस्य गुणैः उदाराः महत्य कथाः स्युः भनेको भगवान श्रीकृष्णका उदार लीला कथाहरूको पक्कै पनि चरित्र गान हुन्छ सताम सज्जनहरूको संगत भएका ठाउँमा। त्यो कुरा बताउनुहोस् प्रभु भनेर यहाँ शौनकादि ऋषिहरू सोध्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ आयुर्हरति वै पुंसां उद्यन्नस्तं च यन्नसो तस्यर्ते यक्षणो नीत उत्तम श्लोक वार्तया। यत जो मनुष्यको उत्तम श्लोक वार्तया क्षण नीत, उत्तम श्लोक भगवान परमपुरुष परमात्मा श्रीकृष्णको लीला कथा अथवा भगवान विष्णुका चरित्र गाएर क्षण भनेको समय चाहिँ नीत व्यतीत हुन्छ। तस्य रीते त्यो व्यक्तिलाई, त्यो भक्तलाई छोडेर अरू जति पनि छन् पुंसाम मनुष्यहरूको असौ यत असौ जुन सूर्य भगवान हुनुहुन्छ उहाँले उद्यन भनेको उदाउँदै अस्तम च अस्ताउँदै गरेर चाहिँ वै निश्चय नै आयु हरति, आयु चाहिँ के गरिदिनुहुन्छ, यसै क्षीण गरेर लानुहुन्छ। मतलब जो व्यक्तिले भगवानका कथाहरूलाई गान गर्दैन, श्रवण गर्दैन भने त्यसको समय यसै खेर गएर गइरहेको छ, खेर गइरहेको छ। यदि भगवानको कथा नसुन्ने व्यक्ति छ भने त्यसको समय चाहिँ सूर्य भगवानले उदाउनुहुन्छ, दिनुहुन्छ, अस्ताउनुहुन्छ, रात पर्छ, सक्यो, यसै यसै समय सक्यो, व्यर्थैमा जन्म चाहिँ के गर्यो, व्यतीत गर्यो भनेर भन्नुभयो। अब यहाँनिर ए होइन, उनीहरूले खाना खाँदैनन्, खाना खान्छन्, सास फेरिरहेका हुन्छन्, त्यो पनि त काम हो नि भन्दाखेरि यहाँ शौनकादि ऋषिहरू भन्नुहुन्छ तरवः किं न जीवन्ति वस्त्राः किं न श्वसन्त्युत।
न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। तरवः भनेका रुखहरू किम न जीवन्ती के बाँचेका छैनन् र? कसैले भन्यो, कसैले के भन्यो भन्दाखेरि होइन उनीहरू बाँचेका छन् नि, किन व्यर्थैमा त्यसै जीवन व्यतीत गरेका छन्, रमाइलो गरेका छन्, हाँसी खुसी बाँचेका छन् भन्दाखेरि के वृक्षहरू बाँचेका छैनन् र भनेर उत्तर दिनु। अनि फेरि होइन उनीहरूले सास त फेरेका छन्, तपाईँ यसै व्यर्थमा जीवन व्यतीत गराए भन्नुहुन्छ भन्दा भस्त्राह किम न श्वसन्ती भनेको त्यो फलामको काम गर्नेहरूका घरमा हुन्छ नि त्यो खलाती, त्यसले सास फेरेको फेरै गर्छ, तर त्यो त सजीव त होइन। हेर्नुहोस् है कसरी तुलना गर्नुभएको छ भन्दाखेरि त्यो व्यक्ति जसले भगवानका लीला कथाहरूको श्रवण गान गर्दैन, मनन गर्दैन भने त्यसले सास फेर्नु भनेको एउटा खलातीले सास फेरे बराबर। भस्त्राह किम न श्वसन्ती, खलातीले सास फेरेको छैन र भाटीले उत अथवा न खादन्ती न मेहन्ती किम ग्राम प्रसव परे अपरे ग्राम प्रसव, अरू गाउँमा पालिएका वस्तु चौपायाहरू तिनीहरूले नखादन्ती के खाएका छैनन् र, तिनीहरूले पेट भरेका छैनन् र, अथवा नमेहन्ती किम के तिनीहरूले सन्तान उत्पादन गरेका छैनन्, मैथुन आदि कार्य गरेका छैनन् र भन्नुहुन्छ। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि एको यदिको विशेष धर्मेण हीन पशुभिः समान। त्यसकारण यो खाने, बस्ने, सास फेर्ने, सुत्ने, सन्तान उत्पादन गर्ने काम त जुनै पशुले पनि गरेको छ। मनुष्य भइसकिसकेपछि केही अधिक गर्नु पर्यो, कुनै विशेष काम गर्नु पर्यो भनेर यहाँनिर भन्नुहुन्छ। स्वविद्वराहोष्ट्रखरैः संस्तुतः पुरुषः पशु न यत्कर्णपथोपेतो जातु नाम गदाग्रजः। जातु गदाग्रज नाम, कहिल्यै पनि गदाग्रज भनेका भगवानको नाम चाहिँ कुनै व्यक्तिको न यत्कर्ण कथा पथ उपेत, कर्णरूपी बाटोबाट हृदयसम्म भगवानका नामहरू, भगवान श्रीकृष्णका नामहरू, कीर्तनहरू यदि कसैको परेको छैन भने त्यस्ता व्यक्तिहरू चाहिँ गए गुज्रेकाहरू हुन् अरे, पशुभन्दा पनि गए गुज्रेका। कुन कुन पशु भनेर यहाँ गनाउँदै हुनुहुन्छ। स्व भनेको कुकुर, अनि बिटबराह भनेको ग्रामीण सुँगुर, त्यस्तै गरेर उष्ट्र भनेको ऊट, अनि खरैही भनेको गधा। यो पुरुष पशु संस्तुत, यी पशुहरूभन्दा पनि त्यो नरपशु चाहिँ के छ, गए गुज्रेको छ, जसले आजन्मभर पनि भगवानका नाम आफ्नो कानबाट हृदयसम्म पुर्याएको हुँदैन। अब यहाँ यो श्लोकको अर्थ गर्दै श्रीधर स्वामीले भन्नुभएको छ, स्वादिभिः संस्तुतः सर्वेषाम् अस्माकं यत्किञ्चित् गुणादिकं तत्सर्वम् अनेन वृतमिति सम्यक स्तुत इत्यर्थः। यी ग्राम्य पशुहरूले, यी कुकुर, ग्रामीण सुँगुर अनि ऊट, त्यस्तै गरेर गधाहरूले चाहिँ के भन्छन् अरे त भन्दा हामीमा जो जो गुण छ त्यो सबै गुण चाहिँ मनुष्यले लिइसकेछ भनिसकेपछि यी पनि हामीद्वारा स्तुति योग्य छन् भनेर तिनीहरूले स्तुति गर्छ यहाँ भन्नुभएको छ। अथवा किन कुकुरको संज्ञा दिनुभयो भन्दाखेरि अवज्ञास्पदत्वात् स्वभिः, अवज्ञा कसैलाई पनि आदर नगर्ने भएका कारणले गर्दाखेरि कुकुरको संज्ञा दिनुभयो। अनि फेरि कस्मल विषयासक्तत्वात् बिटबराहैर ग्राम सुकरैः, खालि फोहोर मैलामा आसक्ति हुने, वासनामा आसक्ति हुने भएका कारणले गर्दा बिटबराह ग्रामीण सुँगुर यहाँनिर उपमा दिनुभयो। त्यस्तै गरेर फेरि कण्टकवत दुःख विषयासक्तत्वात् उष्ट्रैः, ऊट ठुलो हुन्छ, अग्लो हुन्छ, कहिल्यै झुक्नै जान्दैन। मनुष्यहरूले पनि त्यो धर्म लिइसके कसैसँग झुक्न जान्न छोडे, त्यसकारण ऊट। अनि गधा, गधाको के हुन्छ भने भारी बोक्न पाएन भने रुन्छ अरे। मनुष्य लगभग लगभग त्यस्तै त्यस्तै भइसकेका छन्। किन भन्दा आफ्नो परिवारको भनौँ, के को भनौँ, भार बोक्या छ, बोक्या छ, बोक्या छ, कहाँसम्म पुर्याउने त्यो भारी थाहा हुँदैन, गन्तव्य थाहा हुँदैन, तर पनि भगवानको नाम एकछिन लिन भने उसलाई फुर्सद छैन। संसारको काममा यति धेरै फुर्सद छ, यति धेरै फुर्सद छ। भारवाहित्वात् खरैस्तुल्य, भार वहन गर्ने, संसारको भार वहन गर्ने मनुष्य, मनुष्यको भार वहन गर्ने गधा। मनुष्यलाई पनि थोरै चाहिँ जिम्मेवारीबाट मुक्त गरिदियो भने रुन थाल्छ, दुखी हुन थाल्छ। त्यस्तै गधा पनि अलिकति भारी बोकाइदिन भने रुन थाल्छ। हो, त्यो कारणले गर्दा यहाँ चार पशुहरूसँग यहाँ तुलना गर्नुभएको छ शौनकादि ऋषिहरूले। अब अगाडि भन्नुहुन्छ, बिलेवतो रुक्रम विक्रमान्ये न श्रेण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसूत न चोपगायत्युरुगाय गाथा। हे सुत, हे सुतजी महाराज, हे गुरुदेव, नरस्य मनुष्य ये जसले उरुक्रम विक्रमान भनेको अत्यन्त पराक्रमशाली भगवान श्रीकृष्णका कथाहरू वत भनेको खेतको कुरो हो, कर्णपुटे कानरूपी दुनाद्वारा नशृण्वत सुनेको छैन भने ते कर्णपुटे बिले एव, ती दुईटा मनुष्यका कान चाहिँ के हुन्? केवल सर्प लुक्ने दुला समान हुन्। अनि अगाडि भन्नुहुन्छ फेरि उरुगाय गाथा, भगवान श्रीकृष्णका गाथा कथाहरू न च उपगायति, एकचोटि पनि उसले भन्दैन भने, भन्न जान्दैन भने अब त्यो जिह्वा चाहिँ के हो अरे त भन्दाखेरि दारदुरिके व जिह्वा असत्य। दारदुरिक भनेको भ्यागुतो, भ्यागुतोको जिब्रो चाहिँ केवल टर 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 गर्छ, त्यो न भ्यागुताको कराई कुनैलाई प्रिय लाग्छ कसैलाई प्रिय लाग्छ, त्यस्तै गरेर त्यो व्यक्तिको जिब्रो केवल भ्यागुताको जिब्रो समान हो जसले असत वाक्यहरू मात्र निकाल्दछ भनेर यहाँ सम्झाउनु भयो। अब हाम्रा पूर्वजहरूले भन्नुहुन्थ्यो नि झ्याउरे भाकामा, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यी यस्ता झ्याउरे भाकामा हाम्रा पूर्वजहरूले गाएका जति नेपाली श्लोकहरू छन् तिनीहरूले भागवत अथवा ग्रन्थहरूको सारलाई बताएको छ। यहाँ भन्न खोजेको त्यही छ। कान भनेको भगवानका कथाहरू सुन्न अथवा कुनै राम्रा कुरा सुन्न, विद्या ग्रहण गर्नका लागि हो, कुण्डलका लागि होइन। अनि हात दान गर्नलाई हो, है परोपकार गर्नलाई हो, असहायहरूलाई सघाउनका लागि हो, चुरा लगाउन मात्रै हातको काम होइन। जिब्रो भनेको मन्त्र पढ्न, राम्रा कुरा बोल्नका लागि हो, असत कुराहरू बोल्नका लागि होइन। यो मनुष्य चोला उपकारार्थ हो, श्रृङ्गारका लागि होइन भनेर जो पूर्वजहरूद्वारा हामीले सुनेका छौँ त्यो कुरो चाहिँ यहाँनिर यो श्लोकले भन्न खोज्छ। भारः परम पट्ट किरीट जुष्टम अप्युत्तमाङ्गं न नमेन् मुकुन्दम् शावो करो नो कुरुतः सपर्यां हरे लसत काञ्चन कङ्कणो वा। पट्ट किरीट जुष्टम रेशमी मुलायम कपडाहरू लगाइएको अथवा किरीट भनेको सुवर्ण जडित मुकुटद्वारा युक्त भएको, उत्तमाङ्गम अपि त्यो शिर पनि यदि मुकुन्दम ननमेत, मुकुन्द भगवानका अगाडि चाहिँ झुक्दैन भने त्यो केवल के हो त भन्दा परम भार हो, केवल भार हो त्यो शिर, त्यो शिरको काम छैन। जति धेरै आभूषण लगाए पनि भगवानका अगाडि झुक्न जान्दैन भने त्यो शिर केवल भार हो। अनि अगाडि भन्नुहुन्छ लसत काञ्चन कङ्कणौ वा अथवा सुवर्णका चुराहरूद्वारा सुसज्जित भएका करौती हातहरू हरे हरि हरि भगवानको सपर्याम भनेको पूजा आदि न कुरुत गर्दैनन् यदि भने ती के हुन्? साबो, मरेका व्यक्तिका हात समान हुन् अथवा लासको हात समान हुन् ती हात, जसले भगवानका पूजाका लागि अगाडि हात बढाउँदैन भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ बर्हाइते ते नयने नराणां लिङ्गानि विष्णो न निरीक्षतो ये पादो नृणां तौ द्रुमजन्म भाजौ क्षेत्राणि नानुव्रजतो हरेर्यौ। नराणां ते नयने बर्हाइते, मनुष्यहरूका ती दुई आँखाहरू केवल मयूर प्वाखमा भएका आँखा समान हुन्। जुन आँखाहरूले ये नयने, जुन आँखाहरूले विष्णु भगवान विष्णुका लिङ्गानी विग्रहहरूको ननिरीक्षतः निरीक्षण गर्दै, जुन आँखाहरूले भगवान विष्णुका विग्रहहरू अर्चा आदिको निरीक्षण गर्दैन, दर्शन गर्दैन भने ती आँखा केवल त्यो मयूर प्वाखमा आँखो जस्तो देखिन्छ नि, तर त्यसले हेर्न सक्दैन, केवल त्यो समान हो भनेर बताउनु भयो। अनि अगाडि भन्नुहुन्छ यौ पादौ, जुन दुईटा पाउ नृणाम मनुष्यहरूका हरे क्षेत्राणी न अनुव्रजतः, हरि भगवानका क्षेत्र, तीर्थ क्षेत्र, नदी, पुण्य क्षेत्र आदिमा यदि जाँदैनन् तीर्थाटनका लागि भने तौ ती दुई खुट्टाहरू के समान हुन् भन्दा द्रुम जन्म भाजौ, वृक्ष समान हुन् ती खुट्टाहरू। वृक्षहरू पनि एक ठाउँबाट अर्को ठाउँ नसरिकन आफ्नो जन्म व्यतीत गर्छन्। त्यस्तै गरेर ती मनुष्यहरू जो हिँड्न सकेर पनि भगवानका तीर्थहरूको सेवन गर्दैनन्, तीर्थाटन गर्दैनन् भने तिनीहरूका ती दुई खुट्टा के समान हुन्? वृक्ष समान हुन् भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ जीवन छवो भगवताङ्घ्रिरेणुं न जातु मर्त्यो भिलभेत यस्तु श्री विष्णुपद्या मनुजस्तु लस्या श्वसन् छवो यस्तु न वेदगन्धम्। ती दुई व्यक्ति अथवा ती दुई आचरणशील व्यक्तिहरू चाहिँ जिउँदा लासहरू हुन् ती भनेर भन्नु। कुन कुन भन्दाखेरि यस्तो मर्त्य, जुन मर्त्य मरण धर्म भएको व्यक्तिले त जातु कहिल्यै पनि भगवताङ्घ्रिरेणुम भगवानका चरण कमलद्वारा टेकिएका ती चरण रेणु चरण धुलीलाई न अभिलभेत, न अभिलभेत भनेको अभित न स्पृशेत न धारयेत, छोएको पनि छैन अथवा धारण गरेको पनि छैन, लगाएको छैन भने त्यो व्यक्ति चाहिँ के हो? जीवन शवः, जिउँदो लास हो। अब अर्को पनि जिउँदो लासको कुरो गर्नुहुन्छ यहाँ। अथवा यस्तो मनुजः, जुन मनुष्य जसले श्री विष्णुपद्या भगवानका श्री विष्णुका चरण कमलमा अर्पित भएका तुलस्याह तुलसी दलको गन्धम भनेको वासनालाई नवेद, जान्दैन। भगवान श्रीकृष्णका चरणमा अर्पित भएको तुलसीको गन्ध कस्तो हुन्छ उसलाई थाहा छैन भने त्यो व्यक्ति पनि के हो भन्दा श्वसन छवः, श्वास फेर्दो छँदो के हो? मुर्दा हो, सास फेर्ने मुर्दा हो त्यो भन्नु। एक प्रकारका व्यक्तिलाई सास फेर्दा मुर्दा भन्नुभयो, एउटालाई चाहिँ जिउँदो मुर्दा भनेर भन्नुभयो। यहाँनिर शौनकजी महाराजले सुतजी महाराजलाई भन्दै हुनुहुन्छ। अब अगाडि बताउनुहुन्छ तदस्मसारं हृदयं बतेदं यदगृह्यमाणैर्हरिनामधेयैः न विक्रियेताथ यदा विकारो नेत्रे जलं गात्ररुहेषु हर्षः। हरिनामधेयैः गृह्यमाणैः भगवान श्रीहरिका गुण कथा नामहरूको गान गर्दा गर्दै गर्दा गर्दै गृह्यमाणै भनेको नाम लिँदा लिँदै यद जो व्यक्तिको हृदयम हृदय न विक्रियेत पग्लिँदैन, हृदय द्रवीभूत हुँदैन यदि भने बत खेतको कुरो इदम यो तत्यो भनेको अश्मसारम फलामको हृदय हो। जुन व्यक्तिको हृदय भगवानका कथाहरू सुनेर द्रवीभूत हुँदैन अथवा सुनाएर द्रवीभूत हुँदैन भने त्यसको हृदय भनेको फलामको हृदय हो, अश्मसारम। यहाँ अगाडि भन्नुहुन्छ यदि हृदय द्रवीभूत भयो भने के हुन्छ भन्दाखेरि अथ तदनन्तरम नेत्रे जलम, आँखाबाट आँसु आउँछ, आँखाबाट आँसु खस्न थाल्छन् भगवानका कथाहरूमा यदि लीन भएर सुन्न लाग्यो भने। अनि गात्र रुहेषु हर्ष, शरीरका रोम रोम हर्षित हुन्छन्, प्रत्येक रोम हर्षित भएर आउँछन् अथवा जिरिङ जिरिङ भएर उठ्छन्, यस्तो हुन्छ। र विकार, यस्ता खालका विकार उत्पन्न हुन्छन्। यदि यस्ता विकार उत्पन्न हुँदैनन् भगवानका कथा सुन्दा भने त्यो व्यक्तिको हृदय के हो? फलामको हृदय हो भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ अथाभिधेयङ्गमनोनुकूलम प्रभाससे भागवत प्रधानः यदा वैयासकिरात्मविद्या विशारदो नृपतिं साधु पृष्ठः। हे अङ्ग, हे सुतजी महाराज, हे गुरुदेव, साधु पृष्ठ परीक्षितद्वारा सम्यक प्रकारले प्रश्न सोधिनु भएका वैयासकी भनेको वेद व्यास पुत्र व्यासनन्दन भगवान शुकदेवजी महाराज जो आत्मविद्या विशारद, आत्मविद्यामा के हुनुहुन्थ्यो? अत्यन्त निपुण हुनुहुन्थ्यो। यस्ता ती शुकदेवजी महाराजले नृपतिम राजा परीक्षितलाई यत जुन कुरा आह बताउनु भयो। अथ अनन्तरम अब अगाडि हजुरले के गरिदिनुहोस् भन्दा तद अभिधेयी, त्यो कुरा हामीहरूलाई बताउनुहोस् है गुरुदेव भनेर भन्नुभयो। अब भागवत प्रधान, हजुर पनि भगवानका भक्तहरूमा श्रेष्ठ हुनुहुन्छ, हजुरले जो कुरा बोल्नुहुन्छ मन अनुकूलम प्रवाससे, हाम्रा हृदयलाई हर्षित तुल्याउने खालका बाणीहरू के गर्नुहुन्छ, बोल्नुहुन्छ भनेर यहाँ शौनक ऋषिले सुतजी महाराजलाई परीक्षितको प्रश्न अनन्तर शुकदेवजी महाराजले कस्ता कथाहरू सुनाउनु भयो भन्ने प्रश्नहरू गर्नुभयो। अब राजा परीक्षित र शुकदेवको कथा सँगसँगै सुतजी महाराज र शौनकादि ऋषिहरूको कथाको पनि प्रसङ्ग आउँछ। अब शौनक ऋषि कहाँसम्मका विद्वान हुनुहुन्थ्यो भन्ने कुरा त यी अगाडिका कुरा सुनेर हामी थाहा पाउँछौँ। त्यसकारण श्रोता पनि अत्यन्त भागवत परायण र वक्ता पनि सुतजी महाराज अत्यन्त भागवत परायण। त्यसमाथि भगवान विष्णुद्वारा श्रीकृष्णद्वारा गर्भस्थ अवस्थामा रक्षित हुनुहुने राजा परीक्षित र भगवानद्वारा नै गर्भ अवस्थामा आशीर्वाद प्राप्त हुनुभएका शुकदेवजी महाराजको दुईको प्रसङ्ग अब अगाडि पुनः सुरु हुन्छ। अर्को दिवसमा पुनः चतुर्थ अध्यायलाई प्रारम्भ गर्नेछौँ। आजको यो कक्षालाई यही भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।